पाल्पाको सदरमुकाम तानसेनदेखि रानीमहल दरबारसम्म पुग्ने 13 किलोमिटर सडक मध्ये यस वर्षको असार मसान्तसम्म 6 किलोमिटर सडक पिच हुने भएको छ। बाँकी रहेको 7 किलोमिटर सडक आगामी वर्ष पिच गर्ने गरी स्तर उन्नतिको काम भइरहेको छ। 7 किलोमिटर सडकमा ग्राभेल गर्ने, नाली निर्माण गर्ने, टेवा पर्खाल लगाउने, पुल तथा कलभर्ट निर्माण गर्ने, सडकका मोडहरू कटानी छटानी गर्ने जस्ता काम भएको डिभिजन सडक कार्यालयले जानकारी दिएको छ।
तानसेन रानीमहल सडकको कुल लम्बाइ चाहिँ 13 किलोमिटर छ। 13 किलोमिटर अन्तर्गत चाहिँ यस वर्ष हामीले चाहिँ 6 किलोमिटर चाहिँ कालोपत्रे गर्ने र अन्य खण्डमा चाहिँ ग्राभेल, नाली र स्ट्रक्चरहरूको कार्य गर्नको लागि निर्माण कार्य अगाडि बढिरहेको छ। र साथसाथै यस कार्यको लागि चाहिँ निर्माण व्यवसायी रसुवा एसबिजेबीले चाहिँ ठेक्का सम्झौता अनुसार चाहिँ यही आर्थिक वर्षको अन्त्यसम्म चाहिँ निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ।
तानसेन रानीमहल इन्टरमिडिएट लाइनको सडक सोल्जर र नाली सहित 8 मिटरको रहेको छ। तानसेन रानीमहलको 13 किलोमिटर सडक पिचको लागि एसबीए इलाइट जेभीले 12 करोड रुपैयाँ 2071 साल श्रावणमा सम्झौता गरेको थियो। पहिलो चरणमा कम्पनीले 30 महिने ठेक्का सम्झौताबाट सडक पिचको काम सुरु गरे पनि निर्धारित समयमा काम सम्पन्न नगर्दा कम्पनीले पटक पटक म्याद थप गरी काम गर्दै आएको छ।
यसको चाहिँ हाम्रो कालोपत्री खण्ड चाहिँ इन्टरमिडिएट लेनको चाहिँ सडक बन्दैछ। यसको चाहिँ सोल्जर र नालीसहित चाहिँ 8 मिटरको बाटो चाहिँ को रूपले नै अगाडि बढिरहेको छ। लागत चाहिँ 11 करोड भ्याट बाहेकको छ।
तानसेनदेखि रानीमहलसम्म पुग्ने गोरेटो बाटोलाई तत्कालीन जिल्ला विकास समितिले मोटर बाटोको ट्र्याक खोलेपछि नेपाल सरकारले पर्यटन सडकको मान्यता दिएको थियो। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको सरकारले तानसेनदेखि रानीमहलसम्म पर्यटकीय सडकको रूपमा स्तर उन्नतिको लागि बजेट विनियोजन गरेको थियो। सदरमुकाम तानसेनबाट पैदल 3 घण्टा र सडक पिच भएपछि सवारी साधनमा 45 मिनटमा रानीमहलमा पुग्न सकिन्छ। राणा खड्क शमशेरले रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954 काली गण्डकीको किनारमा रानी महल दरबार निर्माण गरेका थिए। रानी महल पुग्ने पर्यटकलाई मनमोहक दृश्य, दरबारको कलात्मक शैली र उत्तरवाहिनी काली गण्डकी तटले लोभ्याउने गरेको छ। बेलायती कलात्मक शैलीमा 11 रोपनी क्षेत्रफलमा बनेको रानी महलमा 24 कोठा, मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्गी जस्ता सम्पदा रहेका छन्। साथै सडक पुरा भएपछि पर्यटकीय आगमन राम्रो हुने लक्ष्य स्थानीयको रहेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।